सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। परमपिता परमेश्वरलाई नमन गर्दै सबै गुरुजनमा प्रणाम छ। आफ्ना माता पिताजीलाई प्रणाम पूर्वक स्मरण गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबै भागवत प्रेमी महानुभावहरूलाई मेरो यस भागवतका सत्रमा हार्दिक नमन छ। हजुरहरू सबैप्रति म प्रणाम गर्न चाहन्छु। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हामीहरूले श्लोकको वाचन र त्यसको अर्थ गर्ने गरेका छौँ। हजुरहरूलाई थाहा छ, हामी श्रीमद्भागवतको महात्म्यलाई पूर्ण गरेर श्रीमद्भागवत महापुराणको पहिलो स्कन्धको दोस्रो अध्यायमा प्रवेश गरेका छौँ। दोस्रो अध्यायमा व्यासजी महाराजले बताउँदै हुनुहुन्छ कि शौनकादि ऋषिहरूले गरेका प्रश्नको उत्तरमा सूतजी महाराज बडा प्रसन्न हुनुभयो। इति सम्प्रश्न संहृष्टो। म हजुरहरूलाई यो दिव्य कथा, यो कथाहरूको सार मैले सुनाउँछु भनेर आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसपछि सूतजी महाराजले सबैभन्दा पहिले सुखदेव मुनिलाई प्रणाम गर्नुभएको छ। सबैका हृदयमा व्याप्त तम सर्वभूत हृदयम मुनिमानतोस्मि, मुनिलाई म प्रणाम गर्दछु। अनि तेस्रो श्लोकमा के भन्नुभयो? तम व्यास सूनुम उपयामि गुरुम मुनीनाम, जो सबै मुनिहरूका पनि गुरु छन्, म उनको शरणागति हुन्छु, म उनको चरण शरणमा जान्छु। हेर्नुस्, जबसम्म यो भाव व्यक्त भएन नि, म गुरुको प्रणाम गर्दै गुरुको शरणमा जान्छु, यो भाव भएन भने ज्ञान प्राप्तिमा कठिनता हुन्छ। अर्जुनले पनि सुन्नुभयो नि, जब श्री कृष्णजीलाई भन्नुभयो कि हजुरलाई म गुरु रूपमा स्वीकार गर्छु, शिष्यस्तेहम साधिमाम, हैन, म हजुरको शिष्य हुँ, अब शिष्य भए अब हजुरले मलाई ज्ञान दिनुहोस्, त्वाम प्रपन्नम, हजुरको शरणागत भएको छु। सूतजीले पनि यही कुरा भन्नुभयो। त्यसपछि नारायण नर नर नारायण, यी जो नरमा उत्तम छन्, देवी सरस्वती, व्यासजी सबैलाई प्रणाम गर्नुभएको छ। भन्नुहुन्छ कि हे ऋषिहरू, साधु पृष्ठोहम, हजुरले जो सोध्नुभयो बडा राम्रो सोध्नुभयो। किन सोध्नुभयो? के का लागि? लोकमंगलम, यसबाट संसारको कल्याण हुनेवाला छ। अनि प्रश्न के सम्बन्धी? कृष्ण सम्प्रश्न, भगवान कृष्णका सम्बन्धित प्रसन्न यो प्रसङ्ग भएका कारणले, यो प्रश्नहरू भएका कारणले यसबाट त सबैका अन्तःकरणहरू शुद्ध हुने भए। येन आत्मा सम्प्रसीदति, अनि मन पनि बडा प्रसन्न हुने भए। 6 नम्बरको श्लोकसम्म हामीले हिजो स्वाध्याय गर्यौं। यहाँ भन्नुभयो सबै पुंसाम परो धर्म, मानिसको परम धर्म के हो? पुंसाम, मानिसहरूको परम धर्म यतः भक्तिः अधोक्षजे। जो भगवान श्री कृष्णमा भक्ति छ त्यो नै सबभन्दा ठुलो धर्म हो। भक्ति कस्तो हुनुपर्छ? अहैतुकी अप्रतिहता। अहैतुकी जहाँ कुनै हेतु भएन, जहाँ कुनै कारण भएन, म भक्ति गर्छु यस कारणले, कारण रहित हुनुपर्छ। अनि अप्रतिहता, कुनै चिजबाट रोकिएको हुनु हुँदैन। अप्रतिहता निरन्तरता जसमा हुन्छ यस्तो भक्ति होस्। यसबाट आत्मा सम्प्रसीदति, यसबाट आफ्नो आत्मा, आफ्नो मन बडा प्रसन्न हुन्छ। यो भावमा हामी छौँ। आज 7 नम्बरको श्लोक हजुरहरूले हेर्नुहोला। वासुदेवे भगवति भक्तियोगः प्रयोजितः जनयत्याशु वैराग्यं ज्ञानं च यदहैतुकम्। वासुदेवे भगवति, भगवति वासुदेवे, भगवान वासुदेवे, वासुदेवमा भक्ति योगः प्रयोजितः, भक्ति गरिन्छ। कहाँ? जो भक्ति वासुदेवमा प्रयोजितः, राम्ररी जो भक्ति गरिन्छ। वासुदेवे भगवान वासुदेवमा योग गरिएको यो भक्ति योगले हेर्नुहोस्, जनयत्याशु, जनयति आशु, आशुको अर्थ हो एकदमै शीघ्र, चाँडै के गर्दछ? जनयति, जनयति माने यसले उत्पन्न गराउँछ, यसले प्रकट गराउँछ। जनयति के प्रकट गराउँछ? वैराग्यम ज्ञानम। भगवानमा जो भक्ति गरिन्छ यस भक्तिका द्वारा आशु जनयति, यसले चाँडै उत्पन्न गर्दछ के? वैराग्यम ज्ञानम, वैराग्य र ज्ञानलाई। यत् तद अहैतुकम, यत तद जो कस्तो, अहैतुकम जो ज्ञान, जो वैराग्य अहैतुकी हुन्छ। माथि नै भनिसकियो नि त, अहैतुकी अप्रतिहता। यहाँ पनि यो ज्ञान, यो वैराग्य कस्तो भयो? अहैतुक भयो। यो कामनाले युक्त भएन, यो ज्ञान त निष्काम भयो। त निष्काम भक्ति, निष्काम ज्ञान, निष्काम वैराग्य यो उत्पन्न हुन्छ। भगवानमा भक्ति भइसकेपछि आफ्ना लागि अन्य केही वस्तुको आकांक्षा हुँदैन। धेरैमा ज्ञान त हुन्छ, कसैले ज्ञान नराम्रो भावका लागि गर्छ, कसैले धनार्जनका लागि आफ्नो ज्ञान गरे, कसैले कुनै रूपमा यदि सच्चा रूपमा भगवान वासुदेवमा भक्ति हो, भगवान श्री कृष्णमा भक्ति हो भने त्यस भक्तिका द्वारा जो निष्काम भाववाला ज्ञान र वैराग्य उत्पन्न हुन्छ। वैराग्य भनेकै कामना रहित हो, धेरै राग रहित हो। अब ज्ञान र जो कर्म हाम्रो भक्ति भयो त्यो काम, त्यसमा कामना हुनु हुँदैन। त वासुदेवे भगवती, भगवान वासुदेवमा गरिनेवाला भक्तिले शीघ्र नै ज्ञान वैराग्य उत्पन्न गर्दछ। यत् तद अहैतुकम, जो बिना हेतुवाला हुन्छ। अर्को श्लोक यहाँ हेर्नुहोला। धर्मः स्वनुष्ठितः पुंसां विष्वक्सेनकथासु यः नोत्पादयेत् यदि रतिम श्रम एव हि केवलम। धर्म, जो यो धर्मको कुरा गरिएको छ, धर्म स्वनुष्ठितः, स्वनुष्ठितः सुअनिष्ठितः, सुन्दर तरिकाले, राम्रो तरिकाले, अनुष्ठितः जो अनुष्ठित भएको छ, यानि कि जसको राम्ररी अनुष्ठान गरिएको छ, यस प्रकारको जो धर्म छ, कसद्वारा गरिएको? पुंसाम, यो मानिसहरूद्वारा सुअनुष्ठितः राम्ररी गरिएको यो धर्म विश्वक्सेन कथासु यह धर्म, जो धर्म राम्ररी अनुष्ठित पनि गरिएको छ। विश्वक्सेनको अर्थ भयो भगवानका कथासु, कथाहरूमा यदि, यदि जोड्नुहोस्, यदि कहाँ आयो? नोत्पादयेत यदि, न उत्पादयेत यदि, यदि उत्पादन गर्दैन भने के? रतिम, रतिम प्रेम। हामीले राम्ररी गर्यौं, कोही धर्म कार्य हामीले गर्यौं, अब त्यस कार्यका द्वारा यदि विश्वक्सेन कथासु रतिम न उत्पादयेत, यदि भगवानको कथामा प्रेम उत्पन्न गर्दैन भने त्यो कथा, त्यो धर्म, त्यो अनुष्ठान के हो त? श्रम एव हि केवलम। त्यो धर्मको अनुष्ठान केवल श्रम मात्र हो, यसको कुनै लाभ छैन। यस्तो धर्म अनुष्ठान जसले भगवानमा प्रेम गराउँदैन, त यो त धर्म केही पनि भएन। भगवानका कथाहरूमा प्रेम उत्पन्न गराएन भने कुनै अनुष्ठान गराएको भए पनि त्यो त केवल के छ? श्रम एव हि केवलम, विफलः श्रम। केवलमको अर्थ के मान्नुहोस् यहाँ? विफलः श्रम। हामीले जति पनि मेहनत गर्यौं नि, त्यो मेहनत बेकारको भएछ। अब जो मोक्ष प्राप्तिका लागि, जो मुक्तिका लागि जो धर्मको अनुष्ठान गरिन्छ, त्यसलाई पनि हामीले श्रम रूप भन्ने। अब यहाँनिरको अर्थ स्वर्ग प्राप्ति इत्यादि यो होइन, कुनै चिजको प्राप्ति यो कामना के पनि छैन। सत्कर्मको ही गरियो, ठिक छ, सत्कर्मको फल अक्षय हुन्छ, अक्षय हुन्छ, तर त्यहाँ सकाम कर्महरूको फल पनि अक्षय हुन्छ, यो पनि सही हो। तर यहाँनिर निष्काम रूपको भक्ति प्राप्त हुन्छ, अनि जसले भगवानका चरणमा निष्काम भक्ति प्रदान गर्दैन त्यो श्रम व्यर्थ हो भन्न खोजिएको हो। कुनै कामनाले कर्म गरिएमा अब ती कामनाको पनि प्राप्ति हुन्छ, यसो होइन कि कामनाहरू प्राप्ति हुँदैनन्। हामीले कामनाले गर्यौं भने कामना पनि पूर्ण हुन्छन्, तर ती सबै के हुन् त? यहाँनिर सांसारिक कामनाको कुरा गरिएको होइन, यी लौकिक वस्तु त क्षीण हुन्छन्। या हामी कुनै कर्मका द्वारा स्वर्गै पनि प्राप्त गरे पनि त्यो पनि क्षीण हुन्छ। त यहाँ के हो? यहाँ अक्षय श्री कृष्ण भगवानको प्रेमलाई प्राप्त गर्नु हो, भगवानको पदलाई प्रारम्भ गर्नु हो। यहाँको भाव यस्तो हो, कर्मका द्वारा केही हुँदैन, यो गर्नु नै हुँदैन भन्ने आशय कदापि होइन। लौकिक कामना पनि पूर्ति हुन्छन्, तर यहाँ लौकिक कामनाका लागि यहाँ कुरा गरिएको छैन, किनकि यो कुरा कहाँ भयो? नैमिषारण्यमा। कसले गर्दैछन्?
शौनकादि ऋषिहरू 1000 वर्ष लामो यज्ञ चलेका बेलामा यो प्रश्न उठेको हो। अनि सूतजीले उत्तर दिने बेलामा लौकिक पदार्थहरूको प्राप्तिको लागि कुनै कुरा यहाँ छैन, यहाँ अलौकिक प्राप्तिको लागि यो सबै कुरा भएको छ। त राम्रोसँग जो अनुष्ठान गरियो त्यस धर्मले यदि भगवान नारायणका प्रति मानिसको हृदयमा प्रेम उत्पन्न गर्दैन भने त्यो गरिएको कर्म परिश्रम मात्रै कहलिन्छ भनेर यहाँ भनिएको छ। 9 नम्बर श्लोकलाई मैले वाचन गर्छु। धर्मस्य ह्यापवर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः। धर्मस्य धर्मको, हि आपवर्गस्य हि निश्चय पनि, आपवर्गस्य मोक्ष रूप जो फल छ त्यो मोक्ष प्राप्त गराउने वाला। यहाँनिर पहिलेमा शब्दको अर्थ हेर्छु है। नार्थ न अर्थ, त्यसको प्रयोजन, अर्थाय अर्थका लागि, अर्थ प्राप्तिका लागि, उपकल्पते उपकल्पते योग्य हुनु, तर पहिले न भनिएको छ, न उपकल्पते त्यो योग्य हुँदैन। न अर्थस्य अर्थस्य धनको, धर्म एकान्तस्य धर्म नै त्यसको फल भए पनि, कामः कुनै कामना, काम लाभाय त्यसको लाभ हि स्मृतः यो मानिन्छ, तर न सुरुमा छ, यो मान्न सकिँदैन। अब मलाई यसबाट अलग अलग अर्थ मैले बताएँ, यसको भाव मैले भन्छु। धर्मस्य यापवर्गस्य आपवर्गस्य धर्मस्य, यो निश्चय पनि यो मोक्षलाई दिनेवाला, मोक्षको प्राप्ति गराउनेवाला जो धर्म छ, जस्तो मैले माथिको कुरा गरे, न अर्थः अर्थाय उपकल्पते, यो मोक्षलाई प्राप्ति गराउनेवाला धर्म हो, यसको अर्थ यसको प्रयोजन अर्थाय धनलाई कमाउन, धन प्राप्ति गर्न न उपकल्पते, यो होइन है। यो धर्म त मोक्षका लागि हो। अर्थ पनि चाहियो, अर्थ यदि छ भने त्यो धर्मका लागि हो, भोग विलासका लागि कामो लाभाय हि न स्मृतः, भोग विलासका लागि अर्थ होइन। अब यदि कहीँ अर्थ उत्पन्न भयो, अर्थ उत्पन्न भयो भने पनि त्यो धर्मैका लागि हुन्छ। भोग आफ्नो उपभोगका लागि, विलासका लागि त्यो हुँदैन। यहाँनिर जो सकाम कर्म रूप धर्म भन्दा भिन्न धर्म जो श्री हरि भगवानको भक्तिका द्वारा संसारबाट वैराग्य उत्पन्न गराउँछ, आत्मज्ञान प्रदान गर्दछ, त्यही परम धर्म हो। अब कसैले यदि धर्मानुष्ठानको फल अर्थको प्राप्ति मान्यो, अर्थको फल काम मान्यो, काम प्राप्तिलाई इन्द्रियहरूको सन्तुष्ट भएको मान्यो भने इन्द्रियको सन्तुष्टिको फल पुनः धर्म अर्थ आदिको प्राप्ति हो। अब यसमा धर्मबाट अर्थ र कामको प्राप्ति हुन्छ। त अर्थको सेवन कहाँ गरियो? कसैले भोगका लागि गरे। त यहाँनिर यो भन्न खोजिएको कहीँ अर्थको प्राप्ति भएको छ भने अर्थको प्राप्ति धर्मैका लागि होस्, है।
भोगका लागि नहोस्। भोग विलासका लागि त्यसको उपभोग गरेको फल प्राप्तिको कुनै अर्थ छैन। त मोक्षको प्राप्ति गराउनेवाला धर्मको प्रयोजन यो धन कमाउनु होइन, धनको प्रयोजन मात्र यो धर्म हो। केवल यो विषय आदि भोग आदिको उपभोग गर्नु यो होइन। 10 नम्बरको श्लोकलाई हामीले हेर्छौँ। कामस्य नेन्द्रिय प्रीतिर्लाभो जीवेत यावता जीवस्य तत्त्वजिज्ञासा नार्थो यश्चेह कर्मभिः। कामस्य न इन्द्रिय प्रीतिर्लाभो, कामस्य विषय भोगको न इन्द्रिय प्रीति, यसको लाभ यसको फल इन्द्रियहरूलाई प्रीति गर्नु तृप्त गर्नु यो होइन। कामना भनेको कुनै भोग विलास पनि भयो भने त्यो भोग विलास इन्द्रियका लागि, इन्द्रिय सुखका लागि होइन। सांसारिक भोग पनि कति गरोस्, जीवेत यावता। हेर्नुहोस्, भोग विलास नगर्नुहोस् त भनेको छैन नि। जीवेत यावत, यावता जीवेत, जतिसम्म या भोग त्यति गरोस् जसबाट जतिले जीवेत जीवनको निर्वाह हुन्छ त्यति भोग गर्ने शास्त्रले पनि अनुमति दिएको छ। जीवस्य तत्त्व जिज्ञासा, जीवस्य जीवनको तत्त्व जिज्ञासा, तत्त्वको जिज्ञासा गर्नु न अर्थ, यो तत्त्वको जिज्ञासा गर्नु यो प्रयोजन हो। न अर्थ, अर्थ कमाउनु, धन कमाउनु यो होइन। यश्चेह कर्मभिः, यश्च जो पनि, इह यहाँ, कर्मभिः कर्मद्वारा स्वर्गादिको इच्छा त गरिन्छ, तर जीवनको त्यो प्रयोजन होइन। जीवनको प्रयोजन तत्त्व जिज्ञासा गर्नु हो। जीवनको फल तत्त्व जिज्ञासा हो। कर्महरूद्वारा स्वर्गादि प्राप्त गरेर सुख उपभोगमा नै लागिरहनु यो होइन। किन भनियो यस्तो भनेपछि विषयको उपभोग गर्दा गर्दै यसबाट जति पनि इन्द्रियहरूलाई तृप्त गर्ने प्रयास गरे पनि यी तृप्त हुँदैनन्। त्यसैले यिनीलाई त्यतिकै उपभोग गराउनु पर्दछ जसबाट जीवन धानियोस्। त्यति विषयहरूको उपभोग गर्नु पर्दछ। कुरा बुझियो होइन? जसले जीवन जिउन पर्याप्त हुन्छ त्यति विषय उपभोग गर्नु पर्दछ। जीवहरूको जीवनको फल कर्म अनुष्ठानद्वारा स्वर्गादि फलहरूको प्राप्ति होइन, अपितु जीवनको उद्देश्य तत्त्व जिज्ञासा हो। वदन्ति तत्तत्त्वविदस् तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्द्यते। वदन्ति तत् तत्त्वविद तत्त्वं यद ज्ञानम अद्वयम, यद ज्ञानम अद्वयम, जो ज्ञान कस्तो छ, अद्वितीय छ, अद्वयम दोस्रो जो छैन। तत् तत्त्वविदः, त्यसलाई तत्त्वविद माने तत्त्वलाई जान्नेवाला। तत्त्वं वदन्ति, जो अद्वितीय छ, जो दोस्रो ज्ञान छैन, त्यसलाई जो तत्त्वलाई जान्नेवाला मानिसहरू छन्, तत्त्वज्ञ पुरुष जो छन्, उनीहरू तत्त्व नै भन्दछन्, यही तत्त्व हो भनेर। त्यसैलाई अद्वय भनियो। ब्रह्म इति, त्यसैलाई ब्रह्म भनियो। परमात्मेति, त्यसैलाई परमात्मा भनियो। भगवानिति, त्यसैलाई भगवान भनेर पनि शब्दते यसो भनियो। त यहाँ भाव के हो? जुन ज्ञानलाई तत्त्वज्ञ पुरुष यो अखण्ड भन्दछ, अद्वय भन्दछ, त्यसै ज्ञानलाई कसैले ब्रह्म भने, कसैले परमात्मा भने, कसैले ज्ञान भनेका छन्। तो यहाँ प्रयोग हुनेवाला तत्त्व शब्द जो छ, जो तत्त्वज्ञानी जो छन् या ब्रह्मवादी आदि जो छन्, त्यसै तत्त्व भन्नेवाला कुरालाई ब्रह्म भनिएको हो, परमात्मा भनिएको हो, भगवान भनिएको हो। यहाँको यसको उत्तर भयो तत्त्व, ब्रह्म, परमात्मा, भगवान यी एकै शब्द हुन्, यी एक हुन्। अलग अलग हामीले परमात्मा भगवान भनेर सबैलाई भन्दैनौँ। देवताहरू देवता हुन्, देवताहरू भगवान होइनन्। देवता जसलाई हामीले इन्द्रादि भनौँ न, इन्द्र वरुण आदि, यिनैलाई परमात्मा भन्दैनौँ, यी ब्रह्म भन्दैनौँ। तर जो तत्त्व हो त्यो जसरी भनिन्छ नि, अथातो तत्त्व जिज्ञासा, अथातो धर्म जिज्ञासा, तो यही तत्त्व भन्नेवाला कुरा यही ब्रह्म हो, यही परमात्मा हो, यही भगवान। अब यसमा यसैलाई जिज्ञासालाई कसैले तत्त्व जिज्ञासा भन्छ, धर्म तत्त्व हो। अब तत्त्वले जसले जानकार छ, जो ज्ञाता छ, तत् तत् त्यो शब्द त्यही त तत्त्व हो। ओम तत् सत, यो ओम शब्द, तत् शब्द, सत शब्द, यो सबै यसैलाई तत्त्व भनिएको छ। त्यही ब्रह्मको नाम, परमात्माको नाम, भगवानको नाम यहाँ भनिएको छ। यी कुराहरूमा कसैलाई पनि यो दुई मत छैन, यसमा कुनै विवाद छैन। तत्त्ववादीहरूले तत्त्व भन्यो, कसैले उपनिषदको ज्यादा अध्ययन गरेको छ भने उपनिषदवालाले ब्रह्म भन्ला, अनि त्यस्तै कसै अर्काले परमात्मा यो शब्द भन्लान्, अनि धेरै जसोमा वैष्णवजनहरू भगवान शब्द यसमा प्रयोग गर्दछन्। जसरी हामीले भन्छौँ भगवान श्री कृष्ण, यस प्रकारले। त यी सबै तत्त्व, ब्रह्म, परमात्मा, भगवान यो अलग अलग भन्नेवाला भाव हुन्, यी सबै एकै हुन्। यहाँबाट यहाँ यो प्रारम्भ गरियो, यो अलग अलग भावमा अलग अलग कुराहरू यी गरिए। अब 12 नम्बरको श्लोकलाई हेरौँ। तत्श्रद्दधाना मुनयो ज्ञान वैराग्ययुक्तया पश्यन्त्यात्मनि चात्मानं भक्त्या श्रुतगृहीतया। तत् श्रद्दधाना, श्रद्दधाना यस प्रकार। तत् अब पुरै तत्बाट हामीले लिन्छौँ भनेपछि तत् श्रद्धाना, श्रद्दधाना मुनयो मुनयः ज्ञान वैराग्य युक्तया।
तत् श्रद्धाना, श्रद्धाना माने श्रद्धालाई जसले धारण गरेको छ, श्रद्धालाई धारण गर्नेवाला, धारण गर्नेवाला, श्रद्धालाई जसले धारण गरेको छ यस्ता मुनयः मुनिहरू ज्ञान वैराग्य युक्तया, ज्ञान र वैराग्यले युक्त भएको, पश्यन्ति देख्दछन्, अनुभव गर्दछन्, आत्मनि आफैमा, आत्मानं त्यस आत्मालाई परमात्मालाई, भक्त्या भक्तिका द्वारा, श्रुतगृहीतया श्रुत माने सुनेको वेदादि उपनिषदादि वाक्यहरूका द्वारा, गृहीतया जसलाई ग्रहण गरेको छ, प्राप्त गरेको छ। भाव के भयो? श्रद्धाले युक्त भएका मुनिहरू यो श्रुतगृहीतया, यहाँनिर हामीले श्रुतबाट यो वेद उपनिषदादि भन्दा पनि हामीले यहाँ भागवतैको यहाँनिर भाव राख्नेछ। वेद उपनिषदादि पनि हामी भन्न सक्छौँ, अर्थ त्यो पनि लाग्छ, तर भागवत सुन्नाले जो ज्ञान र वैराग्य प्राप्त भएको छ, यसका साथमा जो भक्ति छ, भक्तिका द्वारा त्यस परम तत्व स्वरूप परमात्मालाई आफ्नै हृदयमा पश्यन्ति देख्दछन्, साक्षात्कार गर्दछन्। आत्मनि आत्मानम आफैभित्र आफूलाई यानि कि आफ्नै अन्तःकरणमा त्यस परमात्मालाई साक्षात्कार गर्दछन्, हेर्दछन्। अब यहाँनिर के का द्वारा भनियो त? ज्ञान वैराग्य युक्तया, ज्ञान वैराग्यले युक्त भएको भक्त्या भक्तिका द्वारा, अनि यसपछि श्रुतगृहीतया जो यो भागवतादिको जो ज्ञान जो सुनियो, जो यो ज्ञान भयो, यसबाट पश्यन्ति आत्मनि आत्मानाम, त्यो परम तत्व परमात्मालाई आफ्नै हृदयमा देख्दछन्, साक्षात्कार गर्दछन्। अब यहाँनिर त्यो जो तत्व भन्ने पहिले भनियो, त्यही तत्त्वलाई देख्दछन्। यही परमात्मा तत्व हो। यहाँ कति कुरा बताइए, श्रवण गर्नु पनि मुख्य कुरा बताइयो। श्रुतगृहीतया सुनेर जो ग्रहण गरियो, जो ज्ञान प्राप्त भयो, सुन्नाले के हुन्छ? भक्ति सुदृढ हुन्छ। त्यसैले त यो सुन्नु पर्दछ भन्ने, पटक पटक सत्सङ्ग गर्नु पर्दछ भन्ने कुरा किन आउँछ? यसबाट भक्ति सुदृढ हुन्छ। अनि भक्ति सुदृढ हुँदै गएपछि ज्ञान वैराग्य पनि त्यसमा रहेका हुन्छन्, प्राप्त हुन्छन्। अब श्रद्धा छ, श्रद्धाले जो ज्ञान हामीले सुन्यौं त यसका साथमा वैराग्य पनि भयो, भक्ति त त्यहाँ छँदैछ। ज्ञान वैराग्य भक्ति यो सबै श्रद्धाले श्रवण गर्नाले यो भक्ति आदि सुदृढ हुँदै जाँदा भक्तिले परमात्माको दर्शन हृदयमा गराइदिनुहुन्छ, भक्तिले परमात्माको साक्षात्कार गराइदिनुहुन्छ। हामीले भागवतको महिमामा पनि त यो पढ्यौँ, भक्तिलाई यही आशीर्वाद दिइयो कि जो भक्ति गर्दछन् त्यसलाई भक्तिका माध्यमले परमात्माको दर्शन हुन्छ। त यहाँनिर यही भाव भयो। श्रद्धापूर्वक भागवत श्रवण गरेमा ज्ञान वैराग्यले युक्त भक्तिका द्वारा साधक भक्त परम तत्व स्वरूप त्यस परमात्मालाई आत्मनि पश्यन्ति, आफ्नै हृदयमा देख्दछन्, अनुभव गर्दछन्। अतः पुंभिर्द्विजश्रेष्ठा वर्णाश्रम विभागशः स्वनुष्ठितस्य धर्मस्य संसिद्धिर्हरितोषणम्। अतः त्यस कारणले पुंभिः यी मानिसहरूका द्वारा द्विजश्रेष्ठा भनेको जो द्विजश्रेष्ठा सम्बोधन हो, वर्णाश्रम विभाग छ, वर्णको आश्रमको विभागका अनुसारले वर्ण ब्राह्मण आदि, आश्रम ब्रह्मचर्य आदि, यस्ता हे ब्राह्मणहरूमा श्रेष्ठ, हे ज्ञानमा श्रेष्ठ, हे शौनकादि ऋषिहरू, त्यसकारण मानिसहरूका द्वारा आफ्नो वर्ण र आश्रमको विभाजन अनुसारले स्वनुष्ठितस्य धर्मस्य आफूले राम्ररी अनुष्ठान गरेको धर्मस्य धर्मको संसिद्धि त्यसको पूर्ण सिद्धि के हो? हरितोषणम। जुन वर्णको रहे पनि, जुन आश्रमको रहे पनि, यहाँनिर यो वर्णवाला र त्यो वर्णवालाको भनेर केही भनिएको छैन। आफ्नो वर्णमा रहेर, आफ्नो आश्रममा रहेर ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यासी, यी सबैले यो स्वनुष्ठितस्य धर्मस्य शास्त्रहरूमा विहित धर्महरूको विभागपूर्वक जो आफूले राम्ररी जो धर्मको अनुष्ठान गरिएको छ त्यसको संसिद्धि, त्यसको पूर्ण रूपमा सिद्धि के हो? सबैको सिद्धि यही हो कि हरितोषणम, भगवानको प्रसन्नता होस्, भगवान प्रसन्न होउन्। त यहाँ एकै भयो धर्मको, यहाँ फल के भयो? भक्ति त हामीले प्राप्त गर्यौं, ज्ञान त पायौं, वैराग्य त पायौं, तर धर्मको फल स्वनुष्ठितस्य धर्मस्य संसिद्धि हरितोषणम, धर्मको फल हो भगवान श्री हरिको आराधना, भगवान श्री हरिको सन्तुष्टि, यो धर्मको फल हो। त धर्मको फल भक्ति पनि भएन पहिले, ज्ञान पनि भएन, वैराग्य पनि भएन। धर्मको फल हो भगवान श्री हरिको सन्तुष्टि, भगवान श्री हरिको आराधना। तस्मादेकेन मनसा भगवान सात्वतां पतेः श्रोतव्यः कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। तस्माद् एकेन मनसा, त्यस कारणले एक मनका द्वारा, एक मन गरेर, एकाग्र मन गरेर भगवान सात्वतां पतिः, सात्वतां पतिः जो मुक्ति दिनेवाला जो भगवान हुनुहुन्छ, नित्य मुक्ति दिनेवाला भगवानको श्रोतव्य कथाहरूको श्रवण गर्नु पर्दछ। यो भगवानका कथाहरूको वर्णन गरिएको भागवतलाई नित्य श्रवण गर्नु पर्दछ। श्रवण गरेपछि कीर्तितव्यश्च, यसको कीर्तिको गान गर्नु, कीर्तन गर्नु, श्लोकको वाचन गर्नु, श्लोक सुनाउनु, अनि ध्येयः पूज्यस्य नित्यदा, ध्येयको अर्थ ध्यान गर्नु, पूज्यस्य पूजन गर्नु, नित्यदा यो नित्य गर्नु पर्दछ। त यहाँ के के भयो? एकाग्र मनले यो त नित्य मुक्त दिनेवाला यो जो श्रीमद्भागवत छ, यो भगवानका जति पनि कथाहरू छन् यिनको श्रवण गर्नु, कीर्तन गर्नु, भागवतलाई सुन्नु, श्लोक वाचन गर्नु, ध्यान गर्नु, पूजन गर्नु पर्दछ। त यहाँ धर्मको अनुष्ठान भगवानको सन्तुष्टिका लागि हो। तर गर्नु कसरी? एकेन मनसा, एक मनका द्वारा गर्नु, एकाग्र मन बनाएर गर्नु, यसो चाहिँ भनियो। यदनुध्यासिना युक्ताः कर्मग्रन्थि निबन्धनम छिन्दन्ति को विदास्तस्य को न कुर्यात् कथारतिम। यदनुध्यासिन, यदनुध्यासिन यसमा तीनवटा शब्द छन्। यत जसको ध्यान गरेपछि असिना ध्यान रूपी खड्गले, असी शब्द हो तलवारका लागि। यद अनुध्या असिना, यद अनुध्या जसको ध्यान गर्नाले ध्यान रूपी असिना तलवारका द्वारा या खड्गले भनौँ, युक्ताः जो युक्त भएका मानिसहरू छन्। कस्ता मानिस? जो त तल्लो लाइनमा छ, कोविदा, कोविदा जो विवेकी मानिसहरू छन्, ज्ञानी मानिसहरू जो छन्। कर्म ग्रन्थि निबन्धनम, कर्मको ग्रन्थि रूप यो जो बन्धनलाई छिन्दन्ति यसको नाश गरिदिन्छ। कर्म ग्रन्थि यो कर्मको गाँठो रूप के हो? त्यो कर्मको गाँठो के हो? म हुँ, मैले गरे भन्नेवाला यो हो कि होइन? गर्छौँ कि गर्दैनौँ? त यसलाई भनियो अहंकार। यो बन्धन हो। अहंकारको बन्धनलाई छिन्दन्ति, काटिदिन्छन्। छिन्दन्तीको अर्थ काटिदिन्छन्। को विदाह ज्ञानीहरू, को विदाह तस्य को न कुर्यात् कथारतिम, तस्य यस प्रकारको श्रीहरिको कथामा को न कुर्यात् कसले नगरोस्, कथारतिम यस्ता भगवानको कथामा रति, रति माने प्रेम। जुन श्रीहरि भगवानको ध्यान रूपी तलवारले ज्ञानी पुरुष कर्म रूपी जो कर्मको ग्रन्थि रूपी जो यो अहंकार छ, यो अहंकारको बन्धनलाई छिन्दन्ती काटिदिन्छन्। यस्ता श्रीहरि भगवानको कथालाई कुन मानिस यस्तो होला जो को न कुर्याद कथारतिम, जसले भगवानको कथामा प्रेम गर्ने छैन या जसले प्रेम गर्दैन। ठिक छ त? त यहाँ के भनियो? भक्ति इत्यादिको फल पनि भगवानको परम प्राप्ति हो, मुक्तिको प्राप्ति हो। प्रारम्भमा अप्ठ्यारो नमान्नु होला। यदनुध्यासिन, यद अनुध्या असिना, अनुध्या शैव असिहि तेन असि तलवार। तलवार के बनाइदियो यहाँ? कुन तलवारद्वारा अहंकारलाई काट्न सकिन्छ भनियो, यति विचार गर्नुहोस्। फेरि अगाडि बढ्छु। यद अनुध्या शैव असिहि, अनुध्या जुन भगवान श्रीहरिको ध्यान छ, शैव असिहि त्यो नै तलवार हो, तेन त्यस ध्यान रूपी तलवारका द्वारा अहंकार रूपी गाँठोलाई छिन्दन्ते, काट्दछन्। त यो अहंकार कर्मबन्धनमा बाँध्ने काम गर्दछ। त्यसलाई काटिदिनेवाला के हो? भगवानको ध्यान। त यो ध्यान गर्न प्रेरणा कहाँबाट मिल्छ? भगवानका कथाहरूबाट। त भन्नुस् त, को न कुर्यात कथारतिम, कसले श्री हरि भगवानको, श्री कृष्ण भगवानको कथामा कसले प्रेम गर्दैन? शुश्रूषोः श्रद्धानस्य वासुदेव कथा रुचिः स्यान्महत् सेवया विप्राः पुण्यतीर्थ निषेवणात्। यहाँ के भनियो? विप्राह, तल्लो लाइनमा छ विप्राह, हे ब्राह्मणहरू, शुश्रूषो, शुश्रूषो श्रवण गर्ने इच्छा भएका, श्रद्धानस्य श्रद्धा भएपछि वासुदेव कथा रुचि, भगवानको कथामा रुचि उत्पन्न हुन्छ, स्यात् हुन्छ। महत सेवया, महापुरुषहरूको सेवाका द्वारा, विप्रा हे ऋषिहरू, पुण्यतीर्थ निषेवणात्, पवित्र तीर्थहरूको सेवन गर्नाले पनि। अब हेर्नु, भगवान श्री हरिको कथामा रुचि कसरी उत्पन्न हुन्छ? विप्राह, हे ब्राह्मणहरू। अब यहाँ हेर्नुहोस्, पुण्य तीर्थ निषेवणात्, जसले पवित्र तीर्थहरूको सेवन गरेको छ, पवित्र तीर्थमा गएको छ, अनि महत सेवया, महापुरुषहरूको जसले सेवा गर्दछ, त्यसको त्यस धर्ममा श्रद्धा हुन्छ। श्रद्धाले श्रद्धानस्य, श्रद्धाले सम्पन्न भएको मानिस भगवानको कथा सुन्ने वासुदेव कथा रुचि, त्यहाँ कथा सुन्ने इच्छा उत्पन्न हुन्छ। त्यसपछि त्यो शुश्रूषा, त्यो कथालाई सुन्नेवाला मानिसको श्रीहरिको कथामा रुचि उत्पन्न हुन्छ। कथामा सुन्ने इच्छा हुनु, त्यसमा इच्छा भएपछि भगवानको कथामा रुचि हुनु। त यहाँ भगवानको कथा सुन्दा सुन्दै यी सबै कुरा हुन्छ। यो एउटा गरेर अर्को गर्ने भन्ने होइन, यो त सबै सँगसँगै भइरहन्छ। कथा पनि सुन्ने, श्रद्धा पनि उत्पन्न गर्ने, भगवानको कथामा रुचि पनि बढाउँदै जाने, सत्सङ्ग पनि गर्ने, कोही महात्मा पुरुषहरू भए उनको सेवा पनि गर्ने, पुण्य तीर्थको पनि सेवन गर्ने, भ्रमण गर्ने, यसो गर्दै जानुपर्छ। भगवानको नाम जप्दै जानुपर्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।